आज चाहिँ हामी यो कक्षा 10 को रसायन विज्ञानको तत्त्वहरूको वर्गीकरण। अहिले विश्वमा चाहिँ 130वटा तत्त्वहरू पुगिसकेका छन्, तर आजभन्दा करिब 200 वर्ष पहिले चाहिँ यो जम्मा 63वटा मात्रै तत्त्वहरू थिए। ती तत्त्वहरूलाई कसरी अध्ययन गर्न सजिलो बनाउने भन्ने कुरा चाहिँ वैज्ञानिकहरूमा एउटा कौतूहलता जाग्यो। जाग्दाखेरि धेरै वैज्ञानिकहरूले कसैले कविताको भरमा, कसैले ग्राफको रूपमा, कसैले चाहिँ एउटा रिदम साउन्ड त्यस्तो निकालेर चाहिँ यसलाई वर्गीकरण गर्नुभयो। तर साइन्समा त्यस्तो हुँदैन, एउटा गीतको भरमा, ग्राफको भरमा नहुने भएपछि अनि विभिन्न वैज्ञानिकहरू आउँछन्, जस्तो लोथर मेरीहरू, विभिन्न वैज्ञानिकहरूमध्ये एउटा मेन्डेलिभ भन्ने वैज्ञानिकले चाहिँ सर्वप्रथम यी तत्त्वहरूलाई चाहिँ वर्गीकरण गर्नुभयो। अनि उहाँले वर्गीकरण सुरुमा गरिदिनु भयो। त्यसपछि उहाँले गरेको कुरालाई चाहिँ त्यसपछिका वैज्ञानिकहरूले फेरि अध्ययन गर्नुभयो। गर्दै जाँदाखेरि अब काम गर्दा कठिन हुन्छ। मेन्डेलिभले तयार गरेकोलाई पछिका वैज्ञानिकहरूले फेरि त्यसलाई चाहिँ खण्डीकरण गरेर अथवा त्यसलाई परिमार्जित गरेर फेरि अनि मेन्डेलिभ पछि चाहिँ मोसेले भन्ने वैज्ञानिकले मोडर्न पेरियोडिक टेबल बनाउनु भयो। त्यो मोडर्न पेरियोडिक टेबल नै आज विश्वमा चाहिँ चर्चित छ। हामी चाहिँ यही दुईटा पिरियड, यो मेन्डेलिभको पेरियोडिक टेबल र अथवा पुरानो पेरियोडिक टेबल र मोसेलेको पेरियोडिक टेबल अथवा आधुनिक पेरियोडिक टेबल, यही दुईटाको बारेमा यो पाठमा चाहिँ हामी भन्नेछौँ। अब पहिलो कुरा त यो तत्त्वहरूलाई कसरी राख्ने भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले भन्दाखेरि अनि एउटा सिस्टमेटिक तरिकाले त्यसलाई क्रमबद्ध रूपमा घट्दो क्रम, बढ्दो क्रम अथवा तिनीहरूको गुण विशेषताको आधारमा कसरी राख्ने भनेर एउटा तालिका बनायो, जसलाई चाहिँ हामी के भन्छौँ त पेरियोडिक टेबल। यो पेरियोडिक टेबल भनेको चाहिँ पेरियोडिक टेबल पनि भन्छ, पेरियोडिक तालिका पनि भन्छ। यो पेरियोडिक टेबल भने चाहिँ कस्तो भने तत्त्वहरूलाई तिनीहरूको समान वा असमान गुणको आधारमा तिनीहरूलाई एउटा क्रमबद्ध रूपमा मिलाएर राखिएको तालिका। त्यति नै, यति कुरा सम्झ्यो। तत्त्वहरूलाई तिनीहरूको समान वा असमान गुणको आधारमा तिनीहरूलाई क्रमबद्ध रूपमा मिलाएर राखिएको तालिका, जसलाई चाहिँ पिरियोडिक टेबल भनिन्छ। अनि यो पिरियोडिक टेबल चाहिँ मैले अघि नै भनिसकेँ, दुई प्रकारका धेरै वैज्ञानिकहरूले बनाएका छन्, तीमध्ये पनि दुईटा, एउटा चाहिँ मेन्डेलिभले बनाएको पिरियोडिक टेबल जसलाई पुरानो पिरियोडिक टेबल भनिन्छ, र अर्को चाहिँ मोसेलेले बनाएको पिरियोडिक टेबल, मोसेलेको पिरियोडिक टेबल जसलाई चाहिँ आधुनिक periodic, modern periodic table, old periodic table, modern periodic table. त्यही तत्त्वहरूलाई समान वा असमान गुणको आधारमा देखाउनको लागि दुईटा तालिका बनाउनु भयो। हामीले चाहिँ आजको पाठमा चाहिँ यही मेन्डेलिभको पेरियोडिक टेबल भन्छ। अब मेन्डेलिभको पेरियोडिक टेबल भने के, यसलाई हेरौँ। मेन्डेलिभको पेरियोडिक टेबल, मेन्डेलिभको पेरियोडिक टेबल, पहिलो कुरा दुईवटा टेबल छन्, मेन्डेलिभको पेरियोडिक टेबल अथवा ओल्ड पेरियोडिक टेबल र मोसेलेको पेरियोडिक टेबल, आधुनिक पेरियोडिक टेबल जे भने नि। अब मेन्डेलिभको पेरियोडिक टेबल, यो मेन्डेलिभ पेरियोडिक टेबलमा चाहिँ हामी के के कुरा पढ्छौँ भने मेन्डेलिभ पेरियोडिक टेबल भनेको के हो, मेन्डेलिभ पेरियोडिक टेबलको सिद्धान्त, मेन्डेलिभ पेरियोडिक टेबलको फाइदा तथा बेफाइदा, मेन्डेलिभ पेरियोडिक टेबलको फाइदा अथवा त्रुटि, त्यति भने पनि हुन्छ।
फाइदा, बेफाइदा र त्रुटिहरू हामी यसलाई चाहिँ हेर्नेछौँ। अब मेन्डेलिभको पेरियोडिक टेबल भने के? मेन्डेलिभको पेरियोडिक टेबल भनेको चाहिँ मेन्डेलिभ भन्ने साइन्टिस्टले बनाएको पेरियोडिक टेबल। यति कुरा छ, जसले बनायो त्यही नै।
पल्लो उठाउनु।
मेन्डेलिभले बनाएको पेरियोडिक टेबललाई नै मेन्डेलिभको पेरियोडिक टेबल भनिन्छ। मेन्डेलिभले बनाएको पेरियोडिक टेबल जसलाई चाहिँ के भनिन्छ? मेन्डेलिभ पेरियोडिक टेबल भनिन्छ। भयो त मेन्डेलिभको पेरियोडिक टेबल। अब मेन्डेलिभ पेरियोडिक टेबलको सिद्धान्त, मेन्डेलिभ पेरियोडिक टेबलको सिद्धान्तले चाहिँ के भन्छ भने, अब यो अलिकता यहाँनिर भनौँ, मोसेलेले बनाएको चाहिँ अलिकता फरक छ, उनको कुरा हामी केही समयपछि भन्छौँ। मेन्डेलिभले बनाउँदाखेरि के गर्यो भने तत्त्वहरूलाई अथवा इलिमेन्टहरूलाई उनको बेलामा जम्मा 63वटा इलिमेन्टहरू पत्ता लगाइएको थियो। त्यो 63वटा इलिमेन्टहरूको एटमिक वेट अथवा पारमाणिक भारको आधारमा निर्माण गरे। त्यसो भएर हामी के भन्छौँ भने तत्त्वहरूको भौतिक तथा रासायनिक गुण तिनीहरूको पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छ, एटमिक वेटको पेरियोडिक फङ्सन हुन्छ। तत्त्वहरूको भौतिक तथा रासायनिक गुण तिनीहरूको एटमिक वेट अथवा पारमाणिक भारको पेरियोडिक कार्यस्वरूप हुन्छ भन्ने कुरा चाहिँ उनले पत्ता लगाए। अब सबैभन्दा त मेन्डेलिभलाई नै जसो भनौँ न, उनले धेरै कठिन गरेर यो तालिका निर्माण गरे, उनकै आधारमा पछि मोसेलेले पनि बनाए। उनको यो सिद्धान्तपछि उनको यो पेरियोडिक टेबलमा के विशेषता छ त भन्दाखेरि अलिकता यो मेन्डेलिभको पेरियोडिक टेबल पनि छ हामीसँग। त्यो मेन्डेलिभको पेरियोडिक टेबल बनाउँदाखेरि उनले एटमिक वेटको आधारमा निर्माण गरे, जसलाई मेन्डेलिभको पेरियोडिक टेबल भनिन्छ। सिद्धान्त पनि त्यही भयो। पछि चाहिँ उनको सिद्धान्तको निर्माणमा अथवा बनाइएको टेबलको चाहिँ फाइदाहरू अथवा विशेषता हेर्दाखेरि के पाइयो त भन्दाखेरि नयाँ कुरा उनले एउटा राखिदिए आफ्नो पिरियोडिक टेबलमा। दुईवटा कुराहरू राखे। के कुरा राखे भने उनले यसरी आफ्नो तालिका बनाउँदाखेरि यस्ता ठाडा लहरहरू बनाए, कोलुम बनाए, जसलाई उनले ग्रुप भने। मैले विशेषताको कुरा गरिरहेको छु अथवा फाइदाको कुरा गरिरहेको छु। मेन्डेलिभले आफ्नो पिरियोडिक टेबलमा यस्ता ठाडा लहरहरू बनाए, ठाडा कोलुमहरू बनाए, भर्टिकल कोलुमहरू बनाए, जसलाई चाहिँ उनले के भने त भन्दा ग्रुप भने। यहाँभन्दा पहिलेका साइन्टिस्टहरूले राख्न सकेका थिएनन्। अनि उनले त्यही तालिकामा चाहिँ के गरे भने यस्ता तेर्सा लहरहरू राखे, जसलाई चाहिँ के भनियो त पिरियड भन्यो। यो संसारमा नयाँ कुरा आयो। त्यसो भएर मेन्डेलिभले पेरियोडिक टेबल बनाउनको लागि उनको धेरै योगदान छ, विशेषता पनि यही हो। त्यसो भएर मेन्डेलिभको पेरियोडिक टेबलमा के के कुरा समावेश गरिएको थियो त भन्दा ग्रुप र पिरियड। हामीले यहाँ पनि लेखेका छौँ, मेन्डेलिभ पेरियोडिक तालिकामा तत्त्वहरूलाई ग्रुप र पिरियडमा राखियो। त्यहाँभन्दा पहिलेका साइन्टिस्टहरूले त्यसलाई राखेका थिएनन्। त्यसो भएर ग्रुप र पिरियड, ग्रुप भनेको चाहिँ ठाडा लहर, पिरियड भनेको तेर्सा लहर, ग्रुप र पिरियडमा तत्त्वहरूलाई समावेश गर्ने एउटा नियम बनाए एउटा। दोस्रो कुरा उनले के गरे त भन्दाखेरि तालिकामा तत्त्वहरूलाई एउटा व्यवस्थित रूपले राख्ने, क्रमबद्ध रूपमा राख्ने। जस्तो गीत कविता बनायो, स्वर मिसाउनको लागि अगाडि पछाडि गरेनन् कि उनले आफ्नो क्रमबद्ध रूपमा मिलाउने सिस्टम बसाल्थे। दुईटा कुरा क्रमबद्ध रूपमा, दुईटा कुरा सम्झ्यौँ। एउटा ग्रुप र पिरियडमा तत्त्वहरूलाई समावेश गरे, तत्त्वहरूलाई क्रमबद्ध रूपमा राखे। तेस्रो कुरा चाहिँ के गरियो त नयाँ अनुसन्धानको लागि आधारशिला निर्माण भयो। यो मेन्डेलिभले गर्दा नै आज विश्वमा न्यू पेरियोडिक टेबल आजभोलि चाहिँ नयाँ नयाँ अध्ययन अनुसन्धान करोडौँ तत्त्वहरू भोलि पत्ता लाए पनि तिनीहरूलाई अध्ययन गर्न सजिलो बनाउने सबैभन्दा पहिलो वैज्ञानिक चाहिँ को हुन् त भन्दाखेरि मेन्डेलिभ नै। त्यसो भएर मेन्डेलिभले के गरे त भन्दा मेन्डेलिभ पेरियोडिक टेबलको फाइदा अथवा विशेषता तत्त्वहरूलाई ग्रुप र पिरियडमा समावेश गरे, तत्त्वहरूलाई एउटा क्रमबद्ध रूपमा राख्ने पद्धति बनाइदिए, हैन। नयाँ अनुसन्धानको लागि के गरियो त भन्दा आधारशिला निर्माण गरियो यसमा गएर। अनि पछि गर्दै जाँदाखेरि के गरियो त भन्दाखेरि मेन्डेलिभले यति दुःख गरेर अथवा साइन्समा यही हुन्छ, नयाँ नयाँ कुराहरू अनुसन्धान गर्दै गयो, फेरि पछिकाले चाहिँ त्यसलाई अथवा केही कमेन्टहरू आउने गर्छन्। अनि मेन्डेलिभले बनाएको पिरियडिक टेबलमा पछि गएर के भयो त भन्दा केही त्रुटिहरू, विशेष गरी काम गरिसकेपछि केही त्रुटिहरू हुन्छन्, काम गर्दै जाँदाखेरि त्यसका त्रुटिहरू अरूले पत्ता लाग्यो। त्रुटिहरू के के त्रुटिहरू रहेछन् त भनेर भन्दाखेरि मेन्डेलिभको यो पिरियडिक टेबल बनाउँदाखेरि कस्तो गरियो त भन्दा मेन्डेलिभले तत्त्वहरूलाई एकदम राम्रोसँग बनाउँदै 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 गए, तर पछिका वैज्ञानिकहरूले के गरे, पछि नयाँ नयाँ तत्त्वहरू पत्ता लगाउँदै गए। अब ठाउँ छोडेको थिएन, त्यति बेला 63 थियो, 64 नै थिएन, अब अहिले पो 130 भन्दा बढी भइसक्यो। अनि उनको पाला नभएको उनले आफ्नो पालाको मात्रै बनाएको थिए। पछि खालि के भन्थ्यो भने ल उसले बनाउनु त बनायो, तालिका पछि नयाँ पत्ता लगाउने लागि तालिका छोडेन भनेर भन्थे। त्यसो भएर त्रुटिहरू के भयो त, एउटा नयाँ पत्ता लगाइने तत्त्वहरूको लागि पनि ठाउँ छोडेन। हाइड्रोजनको लागि स्पष्ट थान भएन अरे, यो कोही मेटल हो कि नन मेटल हो कि अल्काली मेटल हो कि के हो भनेर चाहिँ छुट्याइदिएन अरे, त्यही हो, विशेष स्थान भएन। अनि अर्को कुरा के भने उनले बनाउँदै जाँदाखेरि अब मिलाउँदै जाँदा त्यस्तै हुन्छ, गर्दै जाँदा बढी एटमिक वेट भएको, बढी पारमाणिक भएकोलाई पहिले राख्दैछन्, कम भएकोलाई पछाडि राखे, किन राखे? अनि यो पनि कुरा आयो। ल तत्त्वहरूलाई त उनले त के गर्यो मेन्डेलिभले त बढी भएकोलाई चाहिँ पहिले राख्यो, कम भएकोलाई पछि राख्यो, त्यसो भएर यो फेल खायो भने खाली ठाउँ पनि छोडेन। अनि मान्छेहरूले भन्दै गए अब त्यो यो के अरे इनर्ट ग्यासहरू पत्ता लगायो, ए मेन्डेलिभले त इनर्ट ग्यास पनि छोड्यो, त्यो राख्ने कहाँ? लेन्थानाइड एक्टिनाइडहरू राख्ने ठाउँ पनि भएन, ब्लक पनि भएन। अब अहिलेको मोडर्न युगका कुराहरू जम्मै उसका दोष थपारे। जे होस् मेन्डेलिभले के गर्यो भने पेरियोडिक टेबल बनाइदिए, त्यही आधारमा नै आधुनिक पेरियोडिक टेबलको विकास भएको हो। जस्तै यहाँ मैले एउटा देखाउन खोजेको छु, यो मोडर्न पेरियोडिक टेबल भन्नुभन्दा पहिले यो मेन्डेलिभले बनाएको पेरियोडिक टेबल। यो मेन्डेलिभले बनाएको पेरियोडिक टेबलमा उनले बनाएको टाइममा 63वटा इलिमेन्टहरू राखेका थिए। उनले जम्मा यो first, second, third, fourth, fifth, six, seven, eight group भनेर ठाडा लहर बनाए। तेर्सा first, second, third, fourth, fifth, six, सिक्सवटा period बनाए। पहिलो, दोस्रो, तेस्रो पिरियडसम्म उनले तेस्रो पिरियडको तेस्रो ग्रुपसम्म एक एकवटा इलिमेन्ट राखे। सबैले वा वा भने राम्रो गरुन्जेल राम्रो भयो। अनि फोर्थमा गएपछि उनले के गरे त भन्दा एउटा ग्रुपको एउटा कोठाभित्र दुईटा इलिमेन्ट राखेछन्, किन राखे? अनि त्यहाँबाट त्यसपछिका वैज्ञानिकहरूले के भन्यो भने उसले त गल्ती गर्यो, एउटा कोठाभित्र एउटा ग्रुपको एउटा पिरियड भनेपछि एउटा कोठाभित्र हुन्छ, एउटा ग्रुपको एउटा कोठा पिरियडभित्र दुईवटा तत्त्वहरू राखेछ, लास्टमा त तीन तीनवटा तत्त्व राखेछ, त्यो पनि त्रुटि देखाइदियो। मैले भनेका कुराहरू सम्झिँदै जाउँ। हाइड्रोजनको निश्चित स्थान पनि भएन एउटा कुरा। अनि पछि पत्ता लगाइनेको लागि यसो तालिका मात्र बनाइदिएर छोडे भए नि हुन्थ्यो, त्यो पनि छोडेन। इनर्ट ग्यासको लागि पनि ठाउँ छोडेन, लेन्थानाइड एक्टिनाइडहरूको लागि पनि उनले ठाउँ छोडेन। अनि यो फर्स्ट ग्रुप भनेको यो फर्स्ट ग्रुप चाहिँ अल्काली मेटलको ग्रुप भन्छ यो पिरियडिक टेबलमा। यहाँ चाहिँ के भयो त भन्दा हाइड्रोजन, लिथियम, सोडियम। हाइड्रोजन त ग्यास हो, हाइड्रोजनको ठाउँै केही पनि भएन। Lithium, sodium, potassium, rubidium, caesium भन्ने चाहिँ यिनीहरू के हुन् भने अल्काली मेटल हो। अल्काली मेटलमा ल्याएर यो copper, silver, gold, coinage metal भन्छ यिनीहरूलाई ल्याएर राखिदियो। भनेपछि कहाँको अल्काली मेटल कहाँको क्वाइनेज मेटल मिसिएपछि अनि मेन्डेलिभको पेरियोडिक टेबल चाहिँ पछि पर्यो। यही कुरा हो। यसमा चाहिँ मुख्य कुरा सम्झिनुपर्ने, हामीले यो पाठमा सम्झिनुपर्ने, मेन्डेलिभको पेरियोडिक टेबल एकदमसित सम्झिन सकियो भने हामीले मोडर्न पेरियोडिक टेबललाई पनि सम्झिन सक्छौँ। यसको त्रुटि नै उसको विशेषता हो, यसको विशेषता नै उसको त्रुटि हुन सक्छ। त्यसो भएर मेन्डेलिभले बनाएको पेरियोडिक टेबलमा फाइदा के के छ, त्रुटि के के हो? फाइदा के भयो? ग्रुप र पिरियडहरू छुट्याइदियो, कसैले नगरेको तत्त्वहरूलाई एउटा सिस्टमेटिक अर्डरमा राख्ने तरिका सिकाइदियो। मैले अघि नै भनिसकेँ नि, तालिकामा तत्त्वहरूको व्यवस्थित अध्ययन गर्ने कामहरू गरे उनले, ग्रुप र पिरियडमा छुट्याइदिए, नयाँ अनुसन्धानको लागि आधारशिला गर्यो। यो फाइदा भयो यही तालिकाबाट। यसैलाई हेरेर सबै यहाँभन्दा पछिकाले ठाडोलाई ग्रुप, तेर्सोलाई पिरियड, अहिले मोडर्न पेरियोडिक टेबलमा नि त्यही गरिन्छ। तत्त्वहरूलाई यो फर्स्ट, सेकेन्ड, थर्ड यो ग्रुपलाई चाहिँ रोमन सङ्ख्यामा जाने, पिरियडलाई चाहिँ देवनागरिक सङ्ख्या 1 2 3 मा जनाउने, त्यही कुरा हो उनले सिकाइदिएकै नै, तर त्यसमा परिवर्तन भएन। तर उनको त्रुटि चाहिँ के भयो त भन्दाखेरि त्रुटिलाई हेरौँ, उनको त्रुटि चाहिँ भने के कुरा भयो भने हाइड्रोजनको निश्चित स्थान भएन अरे। यो मेटल हो कि नन मेटल ग्रुप हो कि अल्काली मेटल हो कि के हो, छुट्टिएन, व्यवस्थित गर्न सकेनन्। दोस्रो कुरा के भयो त भन्दा एउटै ग्रुपको एउटै पिरियडमा दुईवटा तत्त्वहरूलाई उनले राखे, त्यो पनि कमजोरी भयो। त्यसपछि गएर तीनवटा तत्त्वहरूलाई राखिदिए, त्यो पनि कमजोरी भयो। पछि पत्ता लगाइने तत्त्वको लागि खाली ठाउँ छोडिदिएन, त्यो पनि कमजोरी भयो। यो इनर्ट ग्यासहरूको लागि पनि ठाउँ छोडिदिएन, त्यो पनि कमजोरी भयो। यहाँ चाहिँ अल्काली मेटल र क्वाइनेज मेटलको एकै ठाउँमा राखिदियो, अनि त्यहाँबाट उनलाई के भयो त भन्दा उनको तालिका चाहिँ फल्स पोजिसनमा गयो। अनि मोडर्न पेरियोडिक टेबल, यसलाई नै मैले यहाँ अलिकता पोइन्ट आउट गरेको छु। हाइड्रोजनको स्पष्ट स्थान नहुनु उनको कमजोरी यही नै भयो। अनि बढी एटमिक वेट भएकोलाई पहिले राखे, कम एटमिक वेट भएकोलाई पछि राखे। अनि अल्काली धातु र अल्काली धातुको समूहमा जस्तै क्वाइनेज मेटल भन्छ, कपर, सिल्भर, गोल्ड यिनीहरूलाई राखिदियो, त्यो पनि कमजोरी भयो। त्यसपछि पछि पत्ता लगाउने नयाँ तत्त्वहरूको लागि ठाउँ उनले छोड्दैनन्, त्यो पनि कमजोरी भयो। अनि ल्यान्थानाइड, एक्टिनाइड भन्ने तत्त्वहरू छन्, न्यू मोडर्न पेरियोडिक टेबलमा त्यो देख्न सकिन्छ, यो कुरा उनले राखेनन्। अनि अर्को कुरा के भयो त भन्दा तत्त्वहरूलाई ग्रुप, पिरियड र ब्लकमा छुट्याउँदाखेरि त्यो एसपिडिएफ ब्लकहरू भन्ने छ, त्यो ग्रुपमा पनि उनले यहाँ छुट्याउन सकेन, यही नै कमजोरी भयो। अरू चाहिँ यही भयो त यसमा हेर्दाखेरि। त्यसो भएर हामीले माथिबाट एक फेर यसलाई सर साइन्स पढ्दाखेरि के गर्ने भने यसलाई सर सम्झिने, भन्दा भन्दै आओस्। मुख्य कुरा पिरियड तत्त्व हो। पेरियोडिक टेबल अथवा तत्त्वहरूको वर्गीकरण गर्दाखेरि पेरियोडिक टेबल भन्दाखेरि क्रमबद्ध रूपमा समान वा असमान गुणको आधारमा तत्त्वहरूलाई विभाजन गरिएको तालिका। यो तालिका दुई प्रकारका छन्, मेन्डेलिभको पुरानो, मोसेलेको आधुनिक पेरियोडिक टेबल। हामीले आज चाहिँ भन्न खोजेको Mendeleev periodic table. Mendeleev periodic table भनेको चाहिँ के हो त भन्दा मेन्डेलिभले बनाएको पेरियोडिक टेबल, जसलाई चाहिँ हामी मेन्डेलिभको पेरियोडिक टेबल भन्छौँ। उनको सिद्धान्त के थियो त? मेन्डेलिभ पेरियोडिक टेबलको सिद्धान्त के थियो त भन्दा तत्त्वहरूलाई तिनीहरूको पारमाणिक भारको आधारमा निर्माण गरिएको भनेको। त्यसो भएर तत्त्वहरूको भौतिक तथा रासायनिक गुण तिनीहरूको पारमाणिक भारको पेरियोडिक कार्यस्वरूप हुन्छ अथवा पेरियोडिक फङ्सन हुन्छ भन्ने कुरा भयो। अनि यो पेरियोडिक टेबलबाट फाइदा र बेफाइदा, यो मेन्डेलिभको पेरियोडिक टेबलबाट हुने फाइदा र बेफाइदा के छन् अथवा विशेषता त्रुटि भने पनि हुन्छ। इक्जामहरूमा सोद्धा चाहिँ फाइदा र बेफाइदा पनि भनिदिन सक्छ, विशेषता र त्रुटि एउटै हो। मेन्डेलिभ पेरियोडिक टेबलको फाइदा अथवा विशेषता के हो त भन्दाखेरि उनले चाहिँ के गरे त भन्दा तत्त्वहरूलाई एउटा क्रमबद्ध रूपमा राख्ने पद्धतिको विकास गर्दै तत्त्वहरूलाई ग्रुप र पिरियडमा छुट्याइदिए अनि तालिकामा तत्त्वहरूलाई व्यवस्थित रूपमा राख्ने एउटा नियम बनाइदिए। तिनवटा कुरा सम्झिन पर्यो। यसमा पनि हामी भन्न सक्छौँ तत्त्वहरूलाई ग्रुप पिरियडमा राख्ने पद्धतिको विकास गर्दै क्रमबद्ध रूपमा राखे, कमसेकम क्लोरिनसम्म, हाइड्रोजनदेखि क्लोरिनसम्म त क्रमबद्ध रूपमा राखेका छन् नि, त्योभन्दा तल बिग्रिनु त ठिकै छ गर्दै जाँदाखेरि, तर यति त मिल्यो नि त, यही अनुसार अरूले पनि गर्दै गए। अनि यो नयाँ अनुसन्धानको लागि यदि यो मेन्डेलिभले नबनाएको भए मोडर्न पेरियोडिक टेबल बन्दैन थियो पनि होला, त्यसरी पनि कल्पना गर्न सकिन्छ। अनि मेन्डेलिभले बनाएको पेरियोडिक टेबलको त्रुटिहरू के के छन् त भन्दाखेरि हामीले त्यसो भएर यो लेखेर पोइन्टलाई एकलाई एक, दुईमा दुई, सातमा सातै सम्झिनु पर्दैन कि हामीले यही तालिकालाई हेरेर भन्न सक्छौँ। के के भन्न सक्छौँ? हाइड्रोजनको निश्चित स्थान गर्न सकेन उनले, नयाँ पछि पत्ता लगाइनेको ठाउँ छोड्दैनन्, इनर्ट ग्यास अथवा निष्क्रिय ग्यासको लागि उनले ठाउँ छोड्दैनन्, अल्काली मेटल र क्वाइनेज मेटललाई एकै ठाउँमा राखिदिए, एउटा ग्रुपको एउटा पिरियडमा दुई वा दुईभन्दा बढी तत्त्वहरूलाई समावेश गरिदिए, अनि यो ल्यान्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई पनि उनले के गर्न सकेनन् भने समावेश गर्न सकेन। त्यसपछि तत्त्वहरूलाई ब्लकहरू भन्छ, एसपिडिएफ ब्लक, हामी योभन्दा पछिको पाठमा भन्नेछौँ मोडर्न पेरियोडिक टेबलमा हो। एसपिडिएफमा पनि देखाउन सकेन, ग्रुप सब ग्रुपमा पनि देखाउन सकेन। त्यसपछि अनि यो चाहिँ तालिकालाई के भनियो त भन्दा अलिकता गयो अनि त्यहाँबाट मोसेलेको पेरियोडिक टेबल